मामु, अनि हाम्रो बर्थडेमा चाहिँ केक काट्नु हुँदैन भन्ने, तपाईँले चाहिँ आफ्नो बर्थडेमा तिन तिनवटा केक काट्नु भएको किन हौ?
हो नि नानी, हाम्रो बर्थडेमा केक काट्नु हुँदैन भन्ने चलन छ कि हाम्रो हिन्दू धर्म परम्परा अनुसार चाहिँ बलेको बत्तीहरू निभाउने अनि काट्नु हुँदैन कि सिङ्गो फलहरू खानुपर्छ भनेर। अनि हामी चाहिँ केक चाहिँ काट्दैनौँ, तर अब बाध्यताले मलाई यसपालि चाहिँ तिनवटा केक काट्नु पऱ्यो कि मैले। हेलो, हाई एन्ड नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। यो चाहिँ मेरो जन्मदिनको पार्ट 2 भिडियो राख्दैछु। जन्मदिनको पार्ट 1 भिडियो चाहिँ अवश्य तपाईँहरूले हेर्नुभयो होला होइन। तपाईँहरूले आन्टी फेस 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 भनिरहनु भएको थियो। मैले फेस हाइड त कहिले पनि गरेको थिइनँ है। तपाईँहरूले मेरो भ्लग च्यानलमा गएर हेर्नुभयो भने देख्नुहुन्छ है। तिजभन्दा अगाडि ठ्याक्कै मेरो चाहिँ जन्मदिन परेको थियो। अनि त्यसैले मैले चाहिँ अनाथ आश्रममा गएर आमा बुवाहरूसँग खाना खुवाएर दर खुवाएर चाहिँ जन्मदिन मनाउने विचार गरेको थिएँ। हाम्रो परिवारमा चाहिँ हाम्रो परिवारको परम्परा अनुसार चाहिँ केक काटेर होइन, क्यान्डलहरू फुकेर जन्मदिन मनाउनु हुँदैन भन्ने चलन छ। अनि हाम्रो चाहिँ के हुन्छ भने परिवारमा पास्नीहरू पनि हुँदैन क्या, नानीहरूको पास्नीहरू पनि हुँदैन। हाम्रो चाहिँ बर्थडेहरू पनि हुँदैन होइन। यो छेबरहरू के के हुन्छ नि त्यो हुँदैन। गुन्युचोली व्रतबन्ध चाहिँ हुन्छ अनि बिहे हुन्छ, अरू केही पनि गर्न मिल्दैन। अनि हाम्रो पनि बर्थडे पास्नीहरू चाहिँ हुँदैन। हामीले चाहिँ नानीहरूको अंशित अनुष्काको पनि जन्मिने बित्तिकै 11 दिनमै उनीहरूको मुख जुठो लगाइदिएको हुन्छौँ। अनि त्यसरी नै हाम्रो चाहिँ न्वारानमै पास्नी हुन्छ होइन। अनि अब चाहिँ म चाहिँ जन्मदिन मनाउनको लागि भनेर दोस्रो पार्ट पनि देखाउँछु। आज चाहिँ मैले जन्मदिनमा कसरी तिन तिनवटा केक काट्नु पर्यो होइन। बाध्यताले मैले त काटिनँ, तर पनि मेरो नाममा मेरो जन्मदिनमा काट्यो भन्ने कुरा चाहिँ देखाउँदैछु। म चाहिँ बिहानै नुहाइ धुवाइ गरिवरी होइन, अनि अनुष्कालाई स्कुल पठाएर अनि माइजू, मम्मी, बुवा, नन्द र मेरो दाईसँग चाहिँ हामीले चाहिँ आश्रममा गयौँ होइन। आश्रममा गएर हामीले म्यामहरूसित कुरा गरेर मेरो दाईले नै अघिल्लो दिनै खानाहरूको सबै व्यवस्था गरिदिइसक्नु भएको थियो। म्यामहरूले चाहिँ मेरो तर्फबाट, हाम्रो तर्फबाट म्यामको लागि भनेर चाहिँ एउटा केक तयार गरिदिन्छु नि त, हुँदैन भन्नुभएछ। अनि अब दाईले हुँदैन भन्दा पनि म्यामहरूले हाम्रो अब त्यसरी नै अब उहाँले काट्नु भएन भने पनि हामी अरूलाई काट्न लाउँछौँ नि त खुसियाली स्वरूप भन्नुभएछ। ल ठिकै छ भन्नुभएछ है। त्यसपछि सबै कुरा खानासाना रेडी भइसकेको थियो है। पहिले चाहिँ उहाँहरूले 102 वर्षको आमाले मलाई टिका लगाइदिनु भयो अनि मलाई चाहिँ दोसल्ला सल ओढाइदिनु भयो होइन। मैले पनि आमालाई खादा लगाइदिएँ अनि टिका लगाइदिएँ। अनि त्यसपछि चाहिँ म्यामहरूले केकहरू काटिदिनु भयो अनि अरूलाई बाँड्ने भनेर अनि खाना तयार गरिसक्नु थियो। खाना के के तयार गर्नुभएको थियो भनेर मैले अघिल्लो भिडियोमा राखिसकेको छु। खाना त एकदमै स्पेसल राम्रो थियो। त्यसपछि बाहिर ब्याकग्राउन्डमा गीतहरू चाहिँ बजिरहेछ, त्यसैले चाहिँ म यहाँ आमा बुवालाई चाहिँ खाना खुवाएको भिडियोको साउन्डहरू चाहिँ अब म्युट हल्का गरिरहेको छु। अनि खानासाना खुवाइसकेपछि आश्रमको सबै कुरा मैले अगाडि नै राखिसकेको छु। अनि बुवाले चाहिँ अब लत्ता कपडाको लागि भनेर 5100 पैसा चाहिँ दिनुभएछ। अनि त्यसपछि यहाँ बुवाले प्राउडली देखाउनुहुन्छ, मेरो बुहारी भनेर चिनाउनु रहेछ। अनि हामी घर आइसक्यौँ। घर आएपछि अब हामी तिजको लागि चाहिँ जान तयार हुँदैछौँ।
मेरो प्यारीहरू चाहिँ यहाँ मलाई पर्खिरहेका छन्। ल।
अनि हामीहरू चाहिँ दुईवटा स्कुटरमा एउटा हाम्रो इन्सुरेन्स कम्पनीको चाहिँ यहाँनिर दर पार्टी थियो, त्यसैमा जाँदैछौँ। नजाने भनेको थियौँ। अनि बुवाहरूले अब यति तिमीहरूले सामानले बोलाएको छ भने जाऊ न भन्नुभयो।
Thank you प्यारी। भन कस्तो दबदब यहाँ कस्तो। ल। जाउँ बनाएको।
एकछिन अलमल्ले पनि हामीले सिलौटो पार्टी प्यालेस चाहिँ खोज्दै खोज्दै नै पुगिसक्यौँ। हाम्रो साथीहरू सबैजना आइसक्नु भएको रहेछ। अनि हामीले बाहिरै फोटोसोटो खिच्यौँ र भित्र मेन भेन्यूमा जाउँ न त भनेर भन्नुभयो होइन। भित्र गयौँ अनि भित्र चाहिँ सबै कुरा रेडी भइरहेको रहेछ। हाम्रो टोलीहरू चाहिँ बाटैदेखि नाच्दै गइहाल्यो नि होइन। मलाई चाहिँ खासै नाच्न आउँदैन, खासै होइन, मलाई नाच्न नै आउँदैन। अनि मैले चाहिँ हेरेर मात्रै इन्जोय गरेँ। अब गीत बजिरहेछ, त्यसैले साउन्ड मैले म्युट गरिरहेको छु। सबलाई तिज लागेको छ, सबैले एकै कलरको ड्रेसहरू लगाएर आउनु भएको छ। हामीलाई पनि ड्रेस त पठाइदिनु भएको थियो, तर अब हाम्रो अलिकति सेड्युल व्यस्त भएकोले मेरो त टेलरमै थियो साडी फल्स लाउन दिएको। अनि हामी तिनजनामा नलाउने भयौँ। अब एकजनाले नलाउने भएपछि अरूले पनि नलगाउने भन्ने निर्णय गऱ्यौँ। अनि त्यही अनुसारको मैले चाहिँ रानी कलरको साडी लाएर गएँ। माइजूले पनि त्यस्तै मिल्दोजुल्दो कलरको साडी लाउनु भएको थियो, अनि लाएर गयौँ। अनि अब साथीहरू हामी चाहिँ अब जे होस् च्यासमिसै नै जस्तो भयौँ। त्यसपछि यहाँ चाहिँ स्न्याक्स रेडी गरेको थियो। स्न्याक्समा चाहिँ हाम्रो पिनट साँधेको थियो, त्यसपछि थियो हाम्रो मसरुम, अनि त्यसपछि हाम्रो मुस्ताङे आलुहरू थियो। अनि त्यसपछि नास्ताहरू हामीले लियौँ। हाम्रो साथीहरू सबजना यहाँ गीत सुन्दाखेरि खाना लिनुहुँदैछ, मैले पनि लिइसकेँ। मलाई चाहिँ साथीले हाल्न लागेको, मैले चाहिँ भिडियोग्राफी गर्नु पऱ्यो भनेर। अनाथ आश्रममा चाहिँ, अनाथ आश्रम वृद्धाश्रममा चाहिँ के के थियो भन्ने कुरा चाहिँ मैले राखिसकेको छु। त्यसपछि यहाँ मेरो साथीले चाहिँ मेरो लागि सामानहरू राखिदिँदैछिन् र अनि खानेकुराहरू अनि टन्नै टन्नै राखिदिनु कि मैले त खानै नसक्ने गरी, त्यही पनि खेर फाल्नु हुँदैन भन्दै कोची कोची त खाँदै थिएँ। तर मलाई अलिकति त्यो मसरुम चाहिँ अलिक धेरै नै भएको थियो, त्यही भएर मैले चाहिँ अलिकति छोडेँ है लास्टमा, सरी अन्नपूर्ण माता। त्यसपछि चाहिँ हामीहरू यहाँ स्न्याक्स खाइसक्यौँ है। स्न्याक्स खाइसकेपछि अझै अब सुरु गर्दैछौँ होइन। यहाँनिर चाहिँ ट्रफीहरू एवार्डहरू राखिएको थियो है। अब कम्पनीको भनिसकेपछि हामी बिजनेसम्यानहरूको लागि त कार्यक्रम सुरु भइहाल्यो नि है।
आज हाम्रो दिन विशेष दिन हो भन्ने मैले बुझ्छु। र यस कार्यक्रमको लागि म हाम्रो ब्रान्च म्यानेजर हाम्रो अपरेसन हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद। र जोनल म्यानेजर हुनुहुन्छ, यहाँहरूले कोअर्डिनेसन गरेर जुन आयोजना गर्नुभयो एकदमै म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
त्यसमा कोही पर्नु भयो होला, कोही पर्नु भएन होला। नपरेको साथीहरू पनि अर्को साल त यहाँ सबैजना कन्फर्म। अनि हामी लास्टमा केक काटेर सेलिब्रेट त गर्ने नै छौँ, त्यही पनि सुरुमै उहाँलाई जन्मदिनको धेरै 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 शुभकामना पनि भन्न चाहन्छु। आरती म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जोरदार तालीहरू दिनु
मेरो फोटो पो रहेछ अरे कि, मेरो फोटो रहेछ अरे क्या।
To you, God bless you, may God bless you.
आज त हामी उता सहारा के अरे सेवा केन्द्रमा गएर 34जना आमा बुवा हुनुहुँदो रहेछ, उहाँहरूलाई दरहरू खुवाएर
बर्थडेको दिन
मिरा आउनु तपाईँ,
किन?
हामी केक काट्दैनौँ कि, आउनु न, आफूले काट्नु हुँदैन त्यहाँ, त्यही भएर हामी उहाँ त्यहाँ पनि म्यामहरूले ल्याउनु रहेछ, उहीँ काट्नु लाग्यो।
आरती म्याम हजुर मेरो एउटा फोटो खिचिहाल्ने कि हामी निकालिदिनु लागेको।
हुँदैन के, त्यही भएर आज चाहिँ हामी उता सहारा केन्द्रमा गएर वृद्धाश्रममा 34जना आमाहरू बुवाहरू हुनुहुँदो रहेछ, दर खाएर आयौँ। अनि त्यसपछि चाहिँ अब मेरो नन्दले काट्नुहुन्छ, त्यही म बाँड्नु चाहिँ हुन्छ, उहाँले काटेपछि चाहिँ मैले हुन्छ।
केक चाहिँ अब म काट्न गइरहेको छु है। ल ह्याप्पी बर्थडे टु
हाम्रो आज 30 पनि हो नि त, हाम्रो 30को लागि ह्याप्पी बर्थडे प्लस 30 सेलिब्रेसन
ल
ह्याप्पी
दुवैको यो केक कटिङ हो, जसले काटे पनि केक हुन्छ है।
ल ठिक छ,
ह्याप्पी 30 पनि छ, ह्याप्पी 30 पनि लेखेको छ हामीले होइन।
ल सबैको है, यो मेरो मात्रै होइन, सबैजनाको।
ल ह्याप्पी 30।
त्यही भएर मेरो नन्दले काट्नुहुन्छ, अनि त्यो उहाँले काटेपछि चाहिँ बाँड्नुहुन्छ।
चम्चा र ऊ भएपछि अब त
एउटा प्लेट
एउटा भयो भने चाहिँ अरू पछि हामी उसमा खान्छौँ।
ल मैले ल आरती म्यामलाई चाहिँ मैले खुवाइदिएँ है, बर्थडे स्पेसलको यो चाहिँ।
खुसी होस् होइन, सधैँभरि हँसी खुसी होस्, उहाँको लङ लाइफ होस् होइन, एकदमै आर्थिक रूपले पनि सम्पन्न होस्, सामाजिक रूपले पनि सम्पन्न होस् होइन, र सधैँभरि यस्तै रमाउनु भएको देखियोस्।
Thank you सरलाई पनि सबैजना।
अझै थप शुभ जयन्तीमा अझै उत्कृष्ट होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु म्याडमलाई।
तपाईँ र म के हो, यताबाट र उता।
एकदमै धेरै धेरै बधाई छ।
सबैजनालाई पनि thank you so much.
ल सबैजना उठौँ न, सबैजना उठौँ। ह्याप्पी, एकजना अगाडि आउनु न। Happy birthday to you.
अब राम्रो काम गरेकोले चाहिँ एवार्ड लिनेमा फर्स्टमै मेरो नाम एनाउन्स भयो। म त के गर्ने कसो गर्ने थाहा भएन होइन, गएँ। त्यसपछि मेरो बर्थडेको लागि पनि म्यामहरूले सेलिब्रेसनको लागि केकहरू रेडी गर्नुभएको रहेछ। अनि केक काट्ने भन्नुभयो। अनि मैले म्याम मैले कहिले पनि काट्न गरेको छैन भनेर नन्दालाई बोलाएँ। उहाँहरूले तिजको पनि हो, हजुरको बर्थडे मात्र होइन काट्दा हुन्छ भन्नुहुँदै थियो। त्यही पनि मैले मेरो नन्दालाई बोलाएर काट्न लगाएँ। त्यसपछि हामीले खाए गरिसकेपछि हामीले चाहिँ धेरै लेट भइसकेको थियो। बिहानैदेखि हामी हिँडेको, केटाकेटीसँग भेट पनि भइरहेको थिएन नि त। केटाकेटी घरमा हामीलाई वेटिङ गरेको गरेको थियो, छिटो आउनु कि छिटो आउनु भनेर। अनि हामीले चाहिँ यहाँ खाइपी गरेर अनि म्यामहरूले भन्नुभयो अब हामीले होटलमा सबै एरेन्जमेन्ट गरिसकेको छ, हजुरलाई जति जे जति रुच्छ खाइदिएर जानु, किनभने हामीले पैसा त तिर्नै पर्छ भनेर भन्नुभयो होइन। त्यसैले नै हामीहरू चाहिँ यहाँ खाना खायौँ, हल्का फुल्का थोरै थोरै खाएर अनि हतार हतार गरेर निस्किनु पर्ने थियो। अनि त्यसपछि म यहाँ खानाहरू चाहिँ तयार गरिरहेको छु। अनि यो चाहिँ मेरो लागि नै हो, मैले नै आफै खिचिरहेको छु त प्लेट तल राखेर। त्यसपछि सकिसकेपछि यहाँ फेरि सबैजनाले खाइपी गरेपछि एकचोटि मैझारो भनेर नाचगान गर्नुभयो, इन्डिङ गर्ने भनेर सबजना साथीभाइहरूको एकदम फुर्ती साथ डान्स गरिरहनु भएको छ। आफू त के गर्नु है, नाच्न आउँदैन। मैले चाहिँ भनेको छु अर्को साल नेक्स्ट इयरमा चाहिँ म एकदमै डान्स प्र्याक्टिस गरेर आउँछु भनेको। अब कतिले सम्झना स्वरूप के हुन्छ के हुन्छ अर्को साल भनेको, नाच्नु नभन्दै थियो। अब मलाई आउँदैन, अब नाच्न भनेर म फ्लोरमा गएँ भने हात चलाउने कि खुट्टा चलाउने थाहा छैन, हात चलायो भने खुट्टा चलाउन आउँदैन भन्न थालेँ है। त्यही पनि साथीभाइहरूले चाहिँ एकदम रमाइलो गरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ ठुलो भयो भन्नुहुन्छ होला है, कुनै पनि ठाउँमा गएर नाचिनँ यस्तो उस्तो भनेर। तर मैले देखेको चाहिँ खास गरी भन्नुपर्दा नाच्नेको, हाँस्नेको अनि पिउनेको नै जिन्दगी रमाइलो हुँदो रहेछ होइन, रमाइलो लाग्दो रहेछ उहाँहरूलाई। हामी निक्लिँदा त रात परिसकेको थियो, अब पानी पनि ठुलो आयो है। त्यही पनि अब जाने जाने भनेर हामी आयौँ। आउँदाखेरि अनुष्का चाहिँ मलाई गेटमा पर्खिरहेको रहेछ ढोकामा। अनुष्का पनि पुरै रिसाएर बसिरहेको छ।
बर्थडे गर्नु यहाँ। Thank you. केक त आज त।
होइन, उतै उतै।
फोटो खिच्न।
Happy birthday to you. Happy birthday, dear Bhai. Happy birthday to you.
भयो ल, दुईजनाले काट न, दुईजनाले काट ल, मिली मिली हो ल गुड।
त्यो प्लेट ल्याउनु, एउटा प्लेट चम्ची, दुईटा प्लेट दुईटा चम्ची।
बिहान 9 बजेदेखि कुदेको, हालत खराब भइरहेको छ है। यो हालत पनि खराब भइसकेको छ। त्यही पनि यसो केटाकेटीलाई चित्त बुझाउनको लागि भनेर अनि क्या मैले भान्जा भान्जीलाई नै केक काट्न लाएँ। त्यसपछि लगाइसकेपछि आमा बुवाले टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। अनि यसरी नै मेरो यसपालिको बर्थडे सेलिब्रेसन भयो। अब म चाहिँ केक काट्दिनँ भन्दै थिएँ, त्यही पनि काट्नु पऱ्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग, हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि मलाई जन्मदिनको शुभकामना दिनुहुने अनि त्यसपछि मेरो भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै thank you so much. अब सबैजनाले अझै धेरै लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गरेर छिटोभन्दा छिटो 100K subscriber पुऱ्याएर सेलिब्रेसन गर्न पाऊँ। हस् त, thank you so much.